1993-94 सालदेखि अहिलेसम्म सिक्किममा अनि सिक्किमदेखि बाहिर भारतीय र विश्वको परिदृश्यमै नै एसडीएफ पार्टीले केवल नेपाली विरोधी काम मात्र गरेको छ। यसको दस्तावेजहरू मसँग छ, अहिले म देखाउँछु तपाईहरुलाई। सबैभन्दा दुःखको कुरा के हो भने आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि सारा सिक्किमीहरू चाहिँ एकजना खाँटी सिक्किमे नेपाली, सिक्किमको पुत्र, नेपाली पुत्र, खाँटी नेपाली श्री पीएस गोलेज्यूलाई मुख्यमन्त्री बनाउनको निम्ति तयार भएको छ र जन्म दिइरहेको छ। तर यसको विरुद्धमा एसडीएफ पार्टीले चाहिँ आज एकजना नेपाली मुख्यमन्त्री, त्यो पनि सिक्किमको खाँटी नेपाली मुख्यमन्त्री हुन नसकोस्, नहोस्, पीएस गोले मुख्यमन्त्री नहोस्, पीएस गोले मुख्यमन्त्री भयो भने एउटा खाँटी सिक्किमे नेपाली मुख्यमन्त्री हुने रहेछ भनेर अत्तालिएर एसडीएफ पार्टीले जहिले पनि नेपालीको विरोध गर्ने एसडीएफ पार्टीले इलेक्सन कमिसनमा पनि एउटा लेखेर चढाएको छ। अनि विभिन्न मिटिङहरूमा, प्रेस कन्फरेन्सहरूमा, विभिन्न वार्ताहरूमा पीएस गोले मुख्यमन्त्री हुनु सक्दैन सक्दैन भनेर नेपालीहरूको डरलाग्दो रूपले विरोध गरिरहेको छ। यसको खण्डन गर्छौँ।
तर म उहाँलाई फेरि पनि उहाँले बिर्सिनु भयो होला कि हाम्रो गोले साहब चाहिँ कन्भिक्टेड मान्छे हो। उहाँ 6 वर्ष legal provisions under the Corruption Act does not allow him to fight the elections. हामीले केही we don't mind him fighting the elections if he is legally found to be fit. तर आज सुप्रिम कोर्टले पनि अपहेल्ड गरेको एउटा मामलामा उहाँ जानुभयो जेलमा, जेलबाट एक साल जेल काटेर चाहिँ उहाँ निस्किनु भयो र अहिले उहाँ भन्नुहुँदैछ कि यहाँले चाहिँ भन्नुहुँदैछ कि हाम्रो एउटा षड्यन्त्र छ, एसडीएफ को षड्यन्त्र छ। अब यो कति सजिलो प्रकारले उहाँले यसरी भन्नुहुन्छ, यो सायद एउटा कुरा हो। अनि फेरि उहाँले फेरि यो भन्नुहुन्छ चाहिँ हामी CM has harbored hidden agenda for Greater Nepal. अब CM is also genuine Sikkimese, Nepali Sikkimese, as Sikkimese as Mr. Jacob Khaling, or perhaps we don't know Jacob Khaling's antecedents, that is not yet known, but we definitely know that he has said the genuine Nepali Sikkimese is Mr. Golay. On the one hand, उहाँले चाहिँ एउटा उहाँको लेटर हेडमा आउँछ कि these are the candidates and the face of the chief minister is Mr. Golay. त्यसको हामीले सिधा सिधा अस्ति खण्डन गरेर पनि त्यो हामीले देखाइसकेका छौँ that that is not a feasible option and that उहाँले चाहिँ भन्नुहुँदैछ कि अब हामीले चाहिँ फेरि उहाँलाई यो गर्नु दिएन भनेर। र यो चिफ मिनिस्टरको जुन यो म्युजिकल चेयर्स जो चल्दैछ अहिले, कोही कोही बेला आउँछ हाम्रो केएन लेप्चा पो हुन्छ अरे, कोही बेला एमके शर्मा पो हुन्छ अरे, कोही बेला गोलेज्यूको आफ्नो आदित्य गोले छोरा नै हुन्छ भनेर यो आउँदैछ। त they should make up the mind who is the face of the chief minister that they are prominently saying who should be the face of the minister, they must tell us.
र यो विरोध चाहिँ किन एसडीएफ पार्टीले यसो गर्यो भन्दाखेरि एसडीएफ पार्टीको डीएनए चाहिँ नेपाली विरोधी हो। एसडीएफले चाहिँ नेपाली पार्टीलाई, जातिलाई कहिले पनि समग्रमा एकतामा राख्न चाहँदैन। यो मेरोमा हात छ, 1993-94 सालमा एसडीएफ पार्टीले बाँडेको गायत्री मन्त्र भाग 3, योभन्दा अगाडि 1 2 पनि थियो, त्यो हाम्रो हातमा आज परेको छैन। यो गायत्री मन्त्र 3 हो। त्यसको बादमा सिक्किमे नेताका धारी बन्धुहरूप्रति अनि मातोवाली हो बिउज जाग उठ, यस्तो खालको किर्ते पत्रिकाहरू सिक्किमभरि बाँडेर 93-94 सालमा नेपाली मिलेर बसेको जातिलाई एनबिसी र ओबिसी भनेर थुच्चे र नेप्टे भनेर भाग गरिदिएको थियो, दुई भाग गरिदिएको थियो, कमजोर बनाएको थियो। अनि एसडीएफ पार्टी सरकारमा आएपछि पनि नेपाली जातिले मान्ने विभिन्न चाडबाडहरूलाई रोकवाट लगाएर नेपाली जातिको अस्तित्वलाई नै सङ्कटमा पुर्याइदिएको थियो। यो चाहिँ आज एसडीएफ पार्टीको डिएनएमै नै छ नेपाली विरोधी चाहिँ। र यो गायत्री मन्त्र, यो झुटो कुराहरू चाहिँ एसडीएफ पार्टीले नै बाँडेको भनेर 2010 सालमा एसडीएफ पार्टीमै, त्यति बेला एसडीएफ पार्टीमै नारी कन्भेनरहरू रहेकाहरूले एउटा प्रेस कन्फरेन्सबाट खुलासा गर्नुभएको थियो। त्यसको बादमा सरकारमा आएपछि आज एसडीएफ पार्टीमा अर्को एउटा नेपालीहरूको महानेपाली विरोधी हुनुहुन्छ एकजना व्यक्ति, नेपालीलाई हेर्नै नसक्ने एकजना विरोधी हुनुहुन्छ। उहाँ चाहिँ पहिला टुरिज्म मिनिस्टर हुनुहुन्थ्यो, त्यसको बादमा उहाँ विधानसभाको अध्यक्ष पनि हुनुभयो अनि अहिले एसडीएफ पार्टीको प्रवक्ता हुनुहुन्छ श्री भीम दाहाल। उहाँ चाहिँ नेपालीको महाविरोधी हो, किनभने उहाँ टुरिज्म मिनिस्टर हुँदाखेरि, माफ गर्नुहोस् भीम दाहाल होइन, श्री केटी ग्याल्छेनज्यू, माफ गर्नुहोस् श्री केटी ग्याल्छेनज्यू। र श्री केटी ग्याल्छेनज्यू चाहिँ नेपालीहरूको महाविरोधी चाहिँ किन साबित हुन्छ भने उहाँ टुरिज्म मिनिस्टर हुँदा टुरिज्म डिपार्टमेन्ट र गभर्मेन्टको रेकमेन्डेसन अथवा एप्रुभलमा Sikkim the land of mistake भन्ने एउटा किताब छापियो। त्यो किताबमा नेपालीहरूलाई चाहिँ के भनेर लेखिएको छ भने, The Nepalis came to Sikkim in the middle of the 19th century as illegal labor for the vast farm and plantation of the Bhutia and Lepcha landowner as well as for the British tea plantation near Darjeeling. र एसडीएफ पार्टी सरकारमा हुँदा छापिएको किताबमा चाहिँ हामी नेपालीहरू चाहिँ नेपालबाट इलिगल प्रकारले यहाँ लेबरको रूपमा आएको, सिक्किमको होइन भनेर उहाँले भन्नुभएको छ।
एउटा राज गर्ने नीतिको जित हुनु पर्यो, जनताको हितमा हुनु पर्यो अनि विशेष सिक्किमको सिलसिलामा सिक्किम र सिक्किमे जनताको हितमा हुनु पर्यो। र हिजो र अस्ति केही दिन अगाडि पनि हामी देख्दैछौँ कि जब नीति सिद्धान्त अनि नेतृत्वको केही कमी भएपछि व्यक्तिगत कुराहरू आइन्छ र कहीँ न कहीँ विरोधी दलका मित्रहरूले हामीलाई व्यक्तिगत तथा पर्सनल लेभलमा एलिगेसन पनि लगाएको छ। यसमा हामी बेसी कुरा राख्न चाहन्न। यहाँ हाम्रो पर्सनल डिस्प्युट तथा हामी यहाँ व्यक्तिगत लडाइँ हामी लड्न आएका छैनौँ। हामी सैद्धान्तिक, वैचारिक अनि सिद्धान्त नीतिको विषयमा हामी लडिरहेको छौँ। र अनि यो लडाइँ चाहिँ तपाईँको ढुङ्गा मोड हानेर अर्कालाई बदनाम गरेर गोसी देखाएर हुँदैन। This is a battle of wits based on principles and ideology. र जो पनि कुरा राखेका छन् उहाँहरूले सरासर असत्य, अनि म आफ्नो पार्टीको तर्फबाट, म आफ्नो व्यक्तिगतको तर्फबाट खण्डन गर्न चाहन्छु, किनभने हामी व्यक्तिभन्दा ठुलो जनता हो राजनीतिमा र जनताको हितको कुरा अगाडि बढाउनुपर्छ। र त्यसै पनि म भन्न चाहन्छु, उहाँहरूको यस्तो खालको आरोपहरू, व्यक्तिगत आरोपहरू, असत्य कुराहरू उहाँले प्रचार गर्नुहुन्छ। सिक्किम म बारम्बार भन्न चाहन्छु, एउटा सानो राज्य हो, खालि चुनावको लागि चाहिँ यस्तो कुरा राखेर हामी सिक्किमे अगाडि बढ्नु सक्दैनौँ। र उहाँहरूको त्यस्तै पनि मैले भने तापनि उहाँहरूको त्यस्तो विचार सोच छ भने त्यो उहाँहरूको ओन पर्सेप्सन, नकारात्मक विचार, नकारात्मक सोच तथा नकारात्मक आफ्ना दृष्टिकोणको कुरा हो। र त्यस्तै अझै भन्दै पनि उहाँहरूको के गुनासो छ भने we can always take the challenge. I am ready to take the challenge at the appropriate time, at the appropriate place. So having stated that, जति पनि आरोप लागेको छ असत्य पूर्ण रूपमा खण्डन गर्न चाहन्छु।
हाम्रो श्री केटी ग्याल्छेनज्यू जुन बेला टुरिज्म मन्त्री नै हुनुहुन्न थियो त्यस बेला छापिएको कुनै एउटा प्याम्पलेट, टुरिज्मको प्याम्पलेटको कुनै प्रसङ्ग उठाएर उहाँले नेपालीलाई यस्तो भन्यो, कोनी कसलाई यस्तो भन्यो, त्यस्तो भन्यो भनेर उहाँलाई नेपाली विरोधी सिद्ध गर्ने खालको कोसिस, एउटा झिनो, एउटा लुते, एउटा कमजोर कोसिस, एउटा फुच्चे कोसिस त्यो प्रवक्ताले गरेको छ। त्यो हामी पत्याउनेवाला छैनौँ। हामी ग्याल्छेनको पछि खडा छौँ, किनभने ग्याल्छेन सत्यको, ग्याल्छेनलाई जुन असत्यको आरोप लगाउँदैछ, असत्य आरोप लगाउँदैछ, त्यसलाई खण्डन गर्नको लागि र ग्याल्छेनलाई त्यसबाट सुरक्षित राख्नको लागि ऊ एउटा सेक्युलर व्यक्ति हो, हामी उसको पछि खडा छौँ। र सिप्ल्याको दलाली गरेर यता केटी ग्याल्छेनलाई दोष लगाएर यो हुँदैन, यो कदापि हुँदैन र त्यो हामी कन्डेम गर्छौँ।
र मुख्यमन्त्री पवन चामलिङले भर्खरै एउटा दिनुभएको भाषणमा पनि उहाँ चाहिँ सिक्किमको होइन तर नेपालको हो भनेर स्वीकार गर्नुभएको छ। त्यो पनि तपाईँलाई सुनाउँछु म, यहाँ सुन्नुहोस्।
के को उहिले त सकिहाल्यो, दुनियाँले चाल पाइहाल्यो कि इन्डियाको भनेर। आऊ त्यस्तो, हामी त्यस्तो छौँ, हामी त्यस्तो छौँ है। हामी नेपालीको अब हाम्रो पुर्ख्यौली देश भन्छ नेपाल होइन, हाम्रो हामीले के ढाँट्नु छैन, हाम्रो पुर्खाहरू नेपालदेखि आएको पुर्ख्यौली देश।
र
अब नेपाल हेर्नुहोस् है, नेपाल देखेर म त्यो।
यहाँनिर मुख्यमन्त्री पवन चामलिङले एउटा वक्तव्यमा के भन्नुभएको छ, हाम्रो पुर्ख्यौली देश चाहिँ नेपाल हो, हामी नेपालबाट आएको। र यो उनकै भाषणले चाहिँ के प्रमाण गर्छ भने मुख्यमन्त्री पवन चामलिङको मातृभूमि चाहिँ नेपाल हो अनि उहाँको मातृभूमिको मोहले उनलाई अहिले पनि छोडेको छैन। त्यस कारणले गर्दा पीएस गोलेको मातृभूमि नेपाल होइन, पीएस गोलेको मातृभूमि चाहिँ सिक्किम हो। त्यस कारणले गर्दा सिक्किम मातृभूमि भएको नेपाली एकजना श्री पीएस गोलेज्यूलाई मुख्यमन्त्री हुनदेखि श्री पवन चामलिङज्यू, जसको मातृभूमि नेपाल हो भनेर आफै स्वीकार गरेका छन्, ले रकावट खडा गरेको छ। यस कारणले गर्दा हामी घोर विरोध गर्छौँ। र अर्को पनि कुरा आज प्रेस कन्फरेन्सबाट हामीले खुलासा गरेका छौँ, एसडीएफ पार्टीको अथवा पवन चामलिङको हिडन एजेन्डा भनेको चाहिँ ग्रेटर नेपाल हो। ग्रेटर नेपाल हो, मोहले छोडेको छैन नेपालको। र यो ग्रेटर नेपालको एउटा आर्किटेक्टको रूपमा चाहिँ मिन्तोगाङमा रात दिन बस्ने एकजना हुनुहुन्छ लाटपञ्चर पश्चिम बङ्गाल निवासी श्री बिरु बङ्दल। एसडीएफ पार्टीको मन्त्रीहरूले, एमएलएहरूले मिन्तोगाङमा कोही बेला एपोइन्टमेन्ट पाउँदैन, तर मिन्तोगाङमा ब्रेकफास्टदेखि लिएर लन्चदेखि लिएर डिनरसम्म गर्छ बिरु वाङदेलले। ऊ चाहिँ ग्रेटर नेपालको एउटा आर्किटेक्चर हो। अनि पवन चामलिङले चाहिँ त्यो डिजाइनलाई फुलफिल गर्नको निम्ति आज एकजना नेपाली मुख्यमन्त्रीलाई सिक्किममा पीएस गोलेलाई मुख्यमन्त्री हुनदेखि रोक्नको निम्ति अनेक षड्यन्त्र गरिरहेको छ। यो कुराको हामी जोरदार रूपले खण्डन गर्छौँ। अनि सिक्किममा भोटिया, लेप्चा, नेपालीहरू सबैजना हामी एउटै आमाको शाखा सन्तान भएकोले गर्दा हामी एका अर्कामा नङ मासुमा मिलेर बस्नुपर्ने। भोटेको विरुद्धमा नेपाली होइन, नेपालीको विरुद्धमा भोटे होइन, तर हामीलाई त राजाको पालोदेखि नै एउटै सब्जेक्ट दिएर राखेको कारणले गर्दाखेरि हामी चाहिँ सिक्किमको असली नागरिक भएर बस्ने म सबैलाई अपिल अनि आह्वान पनि गर्छु।
यो हिजो यो एसकेएम पार्टीको प्रवक्ताले जो हिजो जुन कुराहरू बोलेको छ, यो नागरिकता सम्बन्धी, यो जातीय अस्मितालाई धक्का पुग्ने कुराहरू र ग्रेटर नेपालको कुराहरू जो गरेको छ, त्यो अति नै यो जातिघाती, अति नै नेपाली सिक्किमिज नेपाली विरोधी र भारतीय गोर्खा र नेपालीहरू पुग्ने घोर विरोधी कुराहरू यो मान्छेले गरेको छ।
सेडिसियस,
र त्यसलाई हामी एसडीएफ पार्टीको तर्फबाट, सिक्किमी जातिको तर्फबाट, सिक्किमिज भोटिया लेप्चा नेपालीको तर्फबाट र एसडीएफ पार्टीको तर्फबाट हामी फेरि एकपल्ट धिक्कारसहित घोर भर्त्सना गर्दछौँ। Thank you so much.
यस एउटा शब्द जोडिदिनु होला, seditious attempt, it is a seditious attempt.
छुसी किसिमको, छुलिया किसिमको मान्छेहरूले अब नेपाल नजिकमा छ, यता पनि नेपाली भाषी छन्, उता पनि नेपाली भाषी छन् भन्ने किसिमले राजनैतिक रूपले बदनाम गर्नको लागि यस्तो कुराहरू गर्छ। तर दुनियाँमा हेऱ्यो भनेदेखि ब्रिटिस, अमेरिकन, अब होल्यान्डको बासिन्दाहरू, अब इभन जर्मन, जापानी, जर्मनहरू, स्पेनिसहरू, अब धेरै जसो आइरिसहरू, वेल्सहरू, उनीहरू प्रायः एउटै भाषा बोल्दछन्, एउटै ड्रेसअप लाउँदछन्, टाई सुटहरू लाउँदछन्, एउटै उनीहरूको संस्कृति एउटै छ, मोटामोटी एउटै धर्म उनीहरू अनुपालन गर्दछन्। उनीहरू क्रिस्चियनिटी, कोही प्रोटेस्टेन्ट, कोही क्याथोलिक, अब उनीहरू आफ्नो आफ्नो एकै किसिमको उनीहरूको त्यो छ, तर राष्ट्रियता अलग छ। त्यस्तै अब मुख्यमन्त्रीले या त मैले भन्नु पर्यो भने पनि नेपालीहरू यहाँ सिक्किममा होस् अथवा नेपालमा होस् अथवा इन्डियाको कुनै पनि ठाउँमा होस्, आसाममा होस्, दार्जिलिङमा होस्, कहीँ रुखबाट झरेका छैनन्। कुनै पनि जाति त्यसरी हुँदैन, कुनै पनि जाति कहीँ न कहीँबाट कहीँ न कहीँ सेटल भएको हुन्छ। त्यस्तै किसिमले भोटिया भन्नुहोस्, लेप्चा भन्नुहोस्, यहाँ सिक्किमको व्यापारीहरू भन्नुहोस्, सबै कहीँ न कहीँ सेटल भएको हुन्छ। त्यस्तै किसिमले हेऱ्यो भने अमेरिका, युनाइटेड स्टेट्स अफ अमेरिका त the country of immigrants भन्छ। उनीहरू अमेरिकन हुनुमा we live in our great America भन्छ। उनीहरू अमेरिकन हुनुमा ठुलो एउटा गर्वबोध गर्छ, उनीहरूकोमा बहुत ज्यादा राष्ट्रियता छ। त्यस्तै किसिमले जसरी ब्रिटिस, अस्ट्रेलियन, अमेरिकनहरू अलग अलग नेसनालिटी भएर पनि एउटै कल्चर मान्दछ, त्यस्तै किसिमले नेपालका नेपालीहरू र सिक्किमका नेपालीहरू, दार्जिलिङका नेपालीहरू हुन्, आसामका हुन्, एउटा कल्चरल्ली एफिनिटी छ, कल्चरल एफिनिटी छ। त्यसको मतलब नेपाल र दार्जिलिङ अथवा दार्जिलिङ र सिक्किम एउटै हो भन्ने यो जुन चाहिँ कन्सेप्सन अफ ग्रेटर नेपाल छ, एउटा यो मान्छेलाई पोलिटिकल कन्सपिरेसीमा हाल्ने र गभर्मेन्ट अफ इन्डियाको नजरमा जहिले पनि नेपाली जातिलाई कमजोर तुल्याउने, जहिले पनि विक बनाउने, केन्द्रले हेर्दाखेरि जहिले पनि यिनीहरूको लोयल्टी त
Divided, sir. Divided.
Divided loyalty पो छ कि विभक्त भएको यिनीहरूको नेपालीहरूको छ कि भनेर यो जातिलाई कमजोर पार्ने यस्तै जेकब खालिङहरू जस्ता हुन्छन्। यो जेकब खालिङ भन्ने मान्छेले एउटा पार्टीको एउटा प्रवक्ता भएर, इन्द्रहाङ लिम्बू जस्तो एउटा पार्टीको एउटा क्यान्डिडेट भएर जब जब आपत पर्छ 371 सम्झिन्छ पवन चामलिङले भनेर इन्द्रहाङले भाषण गरेको थियो। इन्द्रहाङ के हो? इन्द्रहाङ जब आमाको दुध खाँदै थियो त्यो बेला पवन चामलिङ मुख्यमन्त्री थियो। के बोल्दैछ यसले इन्द्रहाङ भुइँफुटाले? अनि जेकब खालिङ के बोल्दै यसको यो कतै यो मान्छे मानसिक रूपले कहीँ रोगग्रस्त छैन, मानसिक रूपले रोगग्रस्त छैन। म माथि यसले बोलेका यो जेकब खालिङले बोलेका कुराहरूको त म जवाब दिन्न, किनभने मैले भनिसकेको छु, यस्तो म घुँडादेखि तल निहुरिएर म बोल्दिनँ, म ठाडो सिधा बोल्ने मान्छे हो, सिधा बराबरीमा बोल्ने मान्छे हो। तर यो मान्छेले के बोल्दैछ आज? र यो जेकब खालिङ जस्तो मान्छे, एसकेएम जस्तो पार्टी, एसकेएम जस्तो सी ब्ल्याकको दलाल पार्टी भएकोले गर्दाखेरि आज भारतीय स्तरमा नेपाली र गोर्खाहरू, नेपाली वा गोर्खाहरू कमजोर भएको थियो। यो वीर जातिलाई यदि सिक्किममा कसैले आज कमजोर सम्झिन्छ भनेदेखि यही जेकब खालिङ जस्तो यस्तै जाति हन्ता, यस्तै जाति मारा व्यक्तिहरूको छोटो छोटो र घृणित राजनैतिक कर्तुतले गर्दाखेरि, घृणित राजनैतिक षड्यन्त्रले गर्दाखेरि यिनीहरू कसैको दलाल, यस्तो सत्ताको लागि कसैको दलाली नै गर्ने हुनाले गर्दाखेरि आज सिक्किमिज नेपालीहरूलाई पनि आँखा उठाएर हेर्ने, हाम्रो अस्मिता, अस्तित्व र सम्मानमाथि अलिकति गलत दृष्टिकोण गर्ने मानिसहरू पैदा हुन्छन् र त्यसले गर्दाखेरि यो कन्डेम्नेबल छ। यो लिगल्ली हेर्दाखेरि यसमा लिगल्ली कारवाही योग्य कुरा छ भनेदेखि हाम्रो लिगल एडभाइजर पनि हुनुहुन्छ यहाँ र पार्टीले त्यसबारे पनि सोच्नेछ र यसलाई पार्टीले फेरि एकचोटि यो काल्पनिक कुरा हो, यो नेपालीहरूलाई कमजोर गर्नको लागि, भारतीय नेपालीहरूलाई कमजोर गर्नको लागि र जहिले पनि सिपाही र दरवानमा सीमित राख्ने, राजनैतिक रूपले उठ्न नदिने, यो देशको प्रधानमन्त्री हुन सक्ने पवन चामलिङ जस्तो प्रतिभालाई कमजोर गर्नको निम्ति यो षड्यन्त्र गरिएको भन्ने मलाई लाग्छ।
They are trying to harm the secular credentials of our Chief Minister, Pawan Chamling ji, and also his vision of Sikkimese unity and Sikkimese pride. I think this is where they are trying to wedge this kind of concept, which is absolutely atrocious. It is a great disservice to all the 2 crores and plus Indians of Nepali origin.
As Bhim Dalju has put it succinctly, it not only brings down the image or the respect of this 2 crores plus Indians of Nepali origin, but this indirect way of saying that there is divided loyalty. There is divided loyalty, or that Indians of Nepali origin are in favor of Greater Nepal and therefore their loyalties lie elsewhere, is absolutely condemnable. Patriotism is being questioned. Not only patriotism is being questioned, I think this is a seditious, absolutely a seditious construct, which is coming from the SKM party now that their spokesperson has spoken. We should be looking at ways and means of bringing this matter at the legal level.
यहाँ तपाईँले बुझ्नुहोस् क्लियरली कन्सपिरेसी कसरी चल्दैछ। एक त भन्छ हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय पाँचौँपल्ट सिक्किमे जनताले भोट दिएर मुख्यमन्त्री बनाउनु भएको, अनि आर्टिकल 371F को आधारमा हामी सबै सिक्किमे भुटिया, सिक्किमे लेप्चा, सिक्किमे नेपाली अनि केही सिक्किमे व्यापारी, हामी एउटै स्टेटस एउटै क्यारेक्टरमा छौँ। अफकोर्स भुटिया लेप्चाको sequel to the political history or the political May 8 agreement केही एक्स्ट्रा हक र अधिकार छ। र आज यो सडन टर्न जब ग्रेटर नेपाल इत्यादि भन्नु, तपाईँले यसको how do they draw this conclusion, how do they approach this new point of argument? एक त भन्दैछ बीजेपी अलायन्सको कुरा आउँदैछ यहाँ रहेको पार्टी र बीजेपी रामदेव महादेवज्यूको स्टेटमेन्ट। अब यहाँ एउटा सिक्किमे नेपाली एउटा नेता पाँचौँपल्ट मुख्यमन्त्री हुनुभएको, 1985 सालदेखि विधायक हुनुभएको, लङ्गेस्ट सर्भिङ चिफ मिनिस्टर, उहाँ एउटा नेपाली ओरिजिनको हुनुहुन्छ, सिक्किमे नेपाली ओरिजिन। तर we must not forget he is the Sikkimese and Sikkim's chief minister. अब यो नयाँ इस्यु निकालेर के बीजेपीले हेर्न चाहन्छ भन्दाखेरि कि हाम्रो सिक्किमे भुटिया, लेप्चा, नेपाली चिफ मिनिस्टर हुनु सक्दैन, सिक्किमे नेपाली हुनु सक्दैन। बीजेपीले सेन्टरबाट यो हेर्नु सकेको छैन। मतलब को हुनुपर्ने त त्यसो भने? सिक्किमिज भुटिया, लेप्चा, नेपाली इत्यादि को हुनु सक्दैन भने मुख्यमन्त्रीको मोदीको माथि मुख्यमन्त्री महोदयको चौकीमा चाहिँ को बस्नुपर्ने? यो तपाईँलाई प्रश्न। हाम्रो सिक्किमे हुनु सक्दैन? जब सिक्किमेले 5 साल 5 तपाईँको कन्सिक्युटिभ इलेक्सन जितेर पिपलको म्यान्डेट पाएर मुख्यमन्त्री हुँदाखेरि हेर्नु नसक्ने नयाँ षड्यन्त्र, ग्रेटर सिक्किम, ग्रेटर नेपाल इत्यादि। यसमा हामी सरासर भन्न चाहन्छु, एसडीएफ पार्टी र श्री पावन चामलिङ साहब यो खालको कन्सेप्ट र यो खालको ड्रिम्स एन्ड एसपिरेसन हामी छैनौँ। हामी सिक्किम सिक्किमे, अनि उहाँले बारम्बार भन्नुहुन्छ national integration into the mainstream. अर्को आयो तपाईँको जुन चाहिँ एउटा यो तपाईँको यो CBI, I been saying time and again, Central Bureau of Investigation is under the Delhi Police Act, and under the Delhi Police Act, the police of Delhi is under the government of India Parliament, I mean the central government, not even Delhi Police, not even Delhi government. र यहाँ फेडरल सिस्टम अफ डेमोक्रेसी तथा फेडरल स्ट्रक्चरलाई सुरक्षा गर्न चाहिँ एउटा प्रोभिजन अफ ल छ, जसमा चाहिँ एनी सिबिआई इन्भेस्टिगेसन इत्यादि कुनै स्टेटमा हाल्नु अगाडि चाहिँ स्टेटको कन्सेन्ट चाहिन्छ, स्टेटको पर्मिसन चाहिन्छ। तर उहाँहरूको भनाइ हेर्नुहोस् त, ठक्कै एसडीएफ सरकार निकालेपछि के ल्याउने? सिबिआई ल्याउने। So see the malafide intention, the statements itself speak loud enough, the conspiracy behind this. त्यसले गर्दा तपाईँले बुझ्नुहोस्, आज जुन प्रकारले अरू स्टेटमा चल्दैछ, फेडरल डेमोक्रेसीलाई मान्नु खोज्दैछ, सेक्युलरिजमलाई मान्नु खोज्दैछ, डेमोक्रेटिक प्रिन्सिपल्सलाई मान्नु खोज्दैछ, यो खालको राज चल्दैछ। यो खालको आइडियोलोजी र फिलोसफी चाहिँ हाम्रो शान्ति सुरक्षा भएको अवसर भएको एउटा सानो राज्य सेन्सिटिभ बोर्डर स्टेटमा बाहिरबाट हाल्नु खोज्दैछ। दुःख लाग्छ कि हाम्रै सिक्किमे विभिन्न विरोधी दलले यो खालको रणनीतिमा कन्सपिरेसीमा भाग लिँदैछ, भागीदार हुँदैछ, भविष्यमा पस्ताउनु पर्ला। यो छोटो राजनीति छैन, यो लामो राजनीति छ। त्यसले गर्दाखेरि bringing CBI into a state is not a question of political matter. It is a question of law and facts. यो चाहिँ फेडरल डेमोक्रेसीको कुरा हो। जस्तो ममताले यहाँ ममताले पनि, ममता ब्यानर्जीले पनि अपोज गर्दैछ। त्यसो भए सिबिआई मन परी आउने भने त सबै स्टेटमा हालिदिइहाल्थ्यो त अन्त। How will federal democracy work? They will use the legal procedures to capture power. In fact, they have done this in various occasions.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगन गर्नुहोस् fredora.co.in।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.